नयाँ नयाँ भिडियो हेर्नको लागि च्यानल पनौतीलाई लाइक, सब्सक्राइब गरी यो घन्टीलाई थिची अलमा थिच्न नभुल्नुहोला। त्यसै गरी सेयर गर्न पनि नभुल्नुहोला। काभ्रेपलाञ्चोक जिल्लाको बनेपादेखि दक्षिणतर्फ 1 किलोमिटरको दूरीमा रहेको धनेश्वर महादेवको दर्शन गर्न लाग्दैछौँ। धनेश्वर महादेव प्रवेशद्वार। अब हामी पनौती रोडलाई छोडेर दायाँतर्फको बाटो लाग्दैछौँ। यो हो बनेपा बजार। बनेपा र पनौतीको सङ्गम स्थलमा रहेको छ धनेश्वर महादेव।
विकास कोषको यो
यहाँ रहेको कुण्डमा स्नान गरी धनेश्वर महादेवको दर्शन गर्नाले मोक्ष प्राप्त हुन्छ भन्ने किंवदन्ती रहे। 33 कोटी देवताले श्री महादेवले सतीदेवी पीठमा हाली पृथ्वी भ्रमण गरी हिँडेको देखि वैकुण्ठमा गई त बिन्ती गरे, हे परब्रह्मा, यो ब्रह्माण्ड संसार तिमीले रचना गर्छौ, महादेवले रक्षा गर्छन्। यस बखतमा महादेव दक्ष प्रजापतिका यज्ञबाट सतीदेवीलाई पीठमा लिई पृथ्वी भ्रमण गर्दैछन्। जहाँसम्म सतीदेवीको शरीर रहला तहाँसम्म महादेवले त्यसै गर्नेछन्। यस अर्थले तपाईका मायाले माखा अर्थात् झिङ्गा उत्पत्ति गरी औँसा अर्थात् किरा पारी सतीदेवीको शरीर गलाई पतन गराइदिनुहोस्। यति इन्द्रादि देवताले भनेको वचन सुनि विष्णुले हे इन्द्रादि देवता हो, तिमीहरूले भलो भन्यौ। मेरा मायाले माखा उत्पत्ति गरी औँसा पारी सतीदेवीको शरीरलाई गलाई पतन गराउला नगर, अब अमरावती जाओ भनी यति विष्णुले आज्ञा गरेको सुनि इन्द्रादि देवताहरूले हवस् भनी विष्णुलाई साष्टाङ्ग प्रणाम गरी अमरावती गए। विष्णुले इन्द्रादि देवताका वचनले आफ्ना मायाले माखा उत्पत्ति गरी औँसा पारिदिए। सतीदेवीको अङ्ग खण्ड खण्ड गरी पतन भयो। जहाँ जहाँ सतीदेवीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ उत्पत्ति भयो। त्यही त्यही चतुर्मुख ब्रह्माले एक स्वयम्भू लिङ्ग उत्पत्ति गराए। सतीदेवीका अङ्गहरू पतन हुँदै जाने क्रममा फेरि पौराबन्धमा गई दाहिने कान पतन भयो। पौराबन्ध पीठ अम्बिका देवी चन्द्रवेगा योगिनी धनेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा दैत्यगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई देवगणलाई जित्न सके भनी वरदान दिए। यस धनेश्वर महादेव परापूर्व कालदेखि नै रहिआएको किंवदन्तीमा पाइन्छ। पौराणिक किंवदन्तीमा रहे पनि प्रचारमा आउन नसकेको यो धनेश्वर महादेव, जहाँ सतीदेवीको दाहिने कान पतन भएको थियो, यस स्थानमा प्रत्येक मानिसले एकचोटि दर्शन गर्नै पर्छ। यसको बारेमा हामीले श्री स्वस्थानीमा पनि पढ्ने गरेका छौँ।
ओम हर ओम हर ओम हर।
अलिकति जलिया पनि हालिदिनु न, यहाँ उताको छ, यहाँ यस यो नखरे।
यहाँ चाहिँ सतीदेवीको दाहिने कान पतन भएको ठाउँ।
हजुर?
सतीदेवीको दाहिने कान पतन भएको ठाउँ भयो।
दाहिने कान पतन भएको जो चिताए त्यही पुग्ने। यहाँको आएर एक चिज माग्नुपर्छ। एक चिज माग्दा भगवान्ले जो चिताए त्यही पुरा गरिदिनु भएको छ। यहाँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका भक्तजनहरू आउनुहुन्छ, यहाँ सोध्नुहुन्छ सबै के हो त लक्ष्य यहाँको भन्दाखेरिमा यहाँको लक्ष्य हो।
धनेश्वर दाहिने कानमा गुफा पूर्ण हो। चामल, पैसा, दुध, दही, घिउ, मह, चिनी, सक्खर, तिल, जौ यस्तोले गुफा पूर्ने ठाउँ हो, सिद्ध भूमि हो। यसमा जे चिताए त्यही पुरा हुन्छ।
यस धनेश्वर महादेवमा धनुरे गाई आई प्रत्येक दिन सत्यदेवीको दाहिने कान पतन भएको यस कानमा आई चारै थुनबाट दुध बगाई भर्ने गर्दथ्यो भन्ने किंवदन्ती पनि रहिआएको छ। कानमा आई धान, चामल, पैसा, घिउ, मह, दही, दुध, चिनी, सखर आदिले कान भर्नाले आफूले सोचेको चाहेको कुरा प्राप्ति हुन्छ भन्ने किंवदन्ती रहेको उल्लेख गरिएको छ। यस मन्दिरमा माघ, श्रावण, धन्य पूर्णे, शिवरात्रि, फागु पूर्णिमा, जनै पूर्णेहरूमा मेला लाग्ने गर्दछ। यसै स्थानमा धनेश्वर क्षेत्र विकास कोषले प्रवेशद्वार निर्माण गर्दैछ।
आगामी दिनहरूमा चाहिँ कोषको राम्रो एउटा
पनि रहेको हुँदाखेरि बनेपा नगरपालिका वडा 11का वडा अध्यक्ष शिव थापा र पनौती नगरपालिका वडा 5का वडा अध्यक्ष सिद्ध उपाध्याय लुइटेलज्यूलाई उहाँलाई पनि हामीले कार्यक्रमको लागि यो उद्घाटन शिलान्यासको लागि गेट शिलान्यासको लागि बोलाएका थियौँ। उहाँहरू आउँदै हुनुहुन्छ।
यो धनेश्वर विकास क्षेत्र विकास कोष भनेर स्थापना गर्नुभएको छ। यो साधारण सभा छ। यो दोस्रो साधारण सभामा मलाई लाग्छ अब कार्य समितिमा हाम्रो अहिले भर्खर निर्वाचन कमिटीसँग पनि छलफल भयो कि सीमित साथीहरू हुनुहुन्छ, अलिकति ठुलो दायराहरू बनाएर बनेपा पनौतीका भेगहरूलाई समेटेर यो धनेश्वर
धनेश्वरको यो पर्यटन विकासको लागि जुन एउटा क्षेत्र आएको छ, ओझेलमा परेको छ। हामी पत्रकार महासङ्घको यहीँ छौँ। हामी पत्रकारज्यूहरू कति पनि आउनुभएको छ, उहाँहरूले यसको चाहिँ विकास कोष र सम्बन्धन विकास र भौतिक पूर्वाधारको लागि सम्बन्धित स्थानीय सरकार गठन भइसकेको छ, उसले पनि आँखा र हात दिन्छु र सहयोग गर्छु भनिसकेको ठाउँमा हामी हाम्रो ठाउँ बनाउनलाई कोही
कल्याणम आरोग्य धन सम्पदा मम पाप विनाशाय दीपज्योति विष्णवे नमः, दीपनारायणाय नमः। धुपबत्ती गरिदिउँ हजुर, सबैतिर धुपबत्ती राखिदिउँ अनि सिमन्ती हालौँ। बत्ती बाल्दिउँ।
धनेश्वर मन्दिर प्रवेशद्वार शिलान्यास गर्दै पत्रकार महासङ्घका पूर्व सभापति भोला थापा, धनेश्वर क्षेत्र विकास कोषका अध्यक्ष गोविन्द बहादुर थापा। यसको निर्माण कार्य 2076 साल जेठसम्ममा सम्पन्न गर्ने र यसको लागत 18 देखि 20 लाख रुपियाँ लाग्ने योजना रहेको धनेश्वर क्षेत्र विकास कोषका अध्यक्ष गोविन्द बहादुर थापा बताउनुहुन्छ। धनेश्वर क्षेत्र विकास कोषको अध्यक्ष पनि हुनुहुन्छ। यसमा धनेश्वर मन्दिर प्रवेशद्वार निर्माण हुने कार्य सुरु भएको छ, आज शिलान्यास भएको छ हैन। यसमा चाहिँ यो कतिको लागतमा बन्ने र कहिलेसम्ममा समाप्त हुने योजना छ?
यस धनेश्वर क्षेत्र विकास कोषको तर्फबाट हजुरलाई धन्यवाद। यो जुन धनेश्वर क्षेत्र विकास कोषको यो एउटा प्रवेशद्वार जो मन्दिरकै गेटमा यसको लागत लगभग टेन्टेटिभ 18 देखि 20 लाखको इन्जिनियर रविन्द्र पुरीले स्केच गर्नुभएको छ। यसको लागत 18 लाखदेखि 20 लाखसम्मको योजना छ हजुरको। र यो अब तयारी अब आजबाट तपाईँको चाहिँ एउटा शिलान्यासको प्रक्रिया समाप्त भइसकेको छ र यो धनेश्वर क्षेत्र विकास कोषको दोस्रो साधारण सभा पनि आजै समाप्त भएको र आजैबाट यो सम्पूर्ण धनेश्वर क्षेत्र विकास कोषको तर्फबाट यो माइनेट मलाई दिएको छ र यसमा तपाईँको चाहिँ नि लगभग यो तपाईँको चाहिँ नि जेठसम्ममा चाहिँ नि हामीले समापन गर्ने चाहिँ नि लक्ष्यौँ र यसको टेन्टेटिभ खर्च 18 देखि 20 लाखको योजना इन्जिनियर साहबले बताउनु भएको छ।
यसको स्रोत, यो निर्माणको लागि स्रोत चाहिँ कसरी जुटाउनु भएको छ?
अब यसको स्रोतहरू चाहिँ नि सबै तपाईँको दानवीर दाताहरूबाट नै भएको छ। कसैले यसमा डन्डीहरू दिनुभएको छ, कसैले सिमेन्टी दिनुभएको छ, कसैले तपाईँको चाहिँ इँटाहरू सहयोग गर्नुभएको छ। यो समग्र यो धनेश्वरमा आउने तीर्थालु भक्तजनहरूबाटै तपाईँको चाहिँ नि यो सहयोग आइरहेको छ हजुरको।
जीवन थापा, च्यानल पनौती।